हुन्छ, सबैजना जय मसीह। र ढिलो नगरिकन आजको सङ्गति हामी सुरु गर्नेछौँ र हामी सुरुको प्रार्थना गर्नेछौँ। हालेलुया। परमप्रभु, आजको दिन दिनुभयो र आज हाम्रो सङ्गति छ यता महादेव चोकमा। सबैलाई सहायता गर्नुभएको होस्। हामी जे जे भजनको रस गाउँछौँ र वचन सुन्छौँ, आफ्नो दासलाई सिकाउनु भएको होस् र जे जति क्रियाकलाप गर्छौँ, प्रार्थना गर्छौँ, सबै म तपाईँको हातमा राख्दछु। र जे जति सुसमाचार हुन्छ र जे जति आज हामी क्रियाकलाप गर्छौँ, म तपाईँको हातमा राख्दछु भन्ने माग्दै प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन। ल, सबैलाई जय मसीह। तपाईँहरूलाई स्वागत छ आजको सङ्गतिमा र परमेश्वरलाई महिमा भएको होस्। र आउनुहोस्, हामी यस समय केही कोरस भजनहरू गाउँदै परमेश्वरलाई धन्यवाद दिनेछौँ। र यो समय तपाईँहरू खडा हुन सक्नुहुन्छ है। 664 नम्बरको भजन गाउनेछौँ है, हामी सबैजना मिलेर। मान्छेको बस्तीभित्र तुवालोले ढाकेको छ, हटाइदिने कोही हुन्न, छोपिदिने मात्रै हुन्छ। हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ। मान्छेको बस्तीभित्र हो, धेरै भने आफैलाई, थोरै भने अर्कालाई, राम्रोदेखि माया लाउने, नराम्रोलाई थुकिदिने। राम्रोदेखि माया लाउने, नराम्रोलाई थुकिदिने। अर्कालाई कुल्चिएर ओ, अर्कालाई कुल्चिएर अघि बढ्ने कस्तो बानी, ठेस कहिले खाने हो, होस कहिले आउने हो, ठेस कहिले खाने हो, होस कहिले आउने हो। मान्छेको बस्तीभित्र तुवालोले ढाकेको छ, हटाइदिने कोही हुन्न, छोपिदिने मात्रै हुन्छ। हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ। मान्छेको बस्तीभित्र ओ, बनाएको परमेश्वरले सबैलाई बराबरी, न त ठुलो न त सानो, न त धेरै न त थोरै। बनाएको परमेश्वरले सबैलाई बराबरी, न त ठुलो न त सानो, न त धेरै न त थोरै। आँखा भई देखे पनि ओ, आँखा भई देखे पनि अन्धो हुन मन पराउने, ज्योतिदेखि टाढा भागी अँध्यारो अँगाल्न पुग्ने, ज्योतिदेखि टाढा भागी अँध्यारो अँगाल्न पुग्ने। मान्छेको बस्तीभित्र तुवालोले ढाकेको छ, हटाइदिने कोही हुन्न, छोपिदिने मात्रै हुन्छ। हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ। मान्छेको बस्तीभित्र ओ। आमेन। हुन्छ, हामी एउटा अर्को भजनलाई पनि गाउनेछौँ। 73 नम्बरको भजन हामी सबैजना मिलेर गाउनेछौँ अनि हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ है। भजौँ मिठो नाम। भजौँ मिठो नाम, प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदरमा। भजौँ मिठो नाम, सारा भूलोकभरका पापीहरूलाई येशू मात्र छन् शुद्ध गर्नलाई। सारा भूलोकभरका पापीहरूलाई येशू मात्र छ शुद्ध गर्नलाई। उनको मिठो वाणी सुन मन लगाई, चढाउँदै हृदय भेटी उनलाई। हालेलुया, भजौँ मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदरमा, भजौँ मिठो नाम। येशू हाम्रो लागि संसारमा आए, हाम्रो आत्मालाई अति प्रेम गरे। येशू हाम्रो लागि संसारमा आए, हाम्रो आत्मालाई अति प्रेम गरे। क्रुसमा कोखबाट रगत बगाए, धुनलाई हाम्रो पापी हृदय। हालेलुया, भजौँ मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदरमा, भजौँ मिठो नाम। नरकभन्दा ठुलो दण्ड केही छैन, जहाँ सधैँ आगो गन्धक निभ्दैन। नरकभन्दा ठुलो दण्ड केही छैन, जहाँ सधैँ आगो गन्धक निभ्दैन। फर्कौँ आज सबै, चढाउँ ख्रीष्टलाई मन, रमाउँदै गरौँ उनको भजन। हालेलुया, भजौँ मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदरमा, भजौँ मिठो नाम।
आउनुहोस्, हामी यो समय परमेश्वरलाई धन्यवाद दिनेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर बुबा हुनुहुन्छ र तपाईँ जीवित अनि दयालु परमेश्वर र तपाईँको प्रेमको लागि धन्यवाद दिन्छौँ र तपाईँको अनुग्रहको लागि धन्यवाद दिन्छौँ र जसले हामीलाई बचाउनु भएको छ प्रभु, जसले हामीलाई प्रभु छुटकारा दिनुभएको छ, जसले हामीलाई अनन्त जीवन दिनुभएको छ प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको प्रेमको लागि धन्यवाद दिन्छौँ प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु। प्रभु, तपाईँ हाम्रो निम्ति आउनुभएको छ, तपाईँ हाम्रो निम्ति मारिनु भएको छ प्रभु, तपाईँ हाम्रो निम्ति गाडिनु भएको लागि धन्यवाद दिन्छौँ।
मलाई तपाईँको खाँचो छ, हात प्रेमको बढाउनु, सिंहासनबाट आउनु हो, नदी प्रेमको बहाउनु। येशू, तपाईँको उपस्थितिमा डोर्‍याउनु मेरो हृदय आत्मा छुनु हो, नयाँ आशा र भरोसा, नयाँ चङ्गाई र मुक्ति दिनु हो।
मलाई तपाईँको खाँचो छ, हात प्रेमको बढाउनु, सिंहासनबाट आउनुहोस्, नदी प्रेमको बहाउनु। येशू तपाईँको स्वतन्त्रभित्र लानुहोस्, मेरो हृदय आत्मा फुकाउनुहोस्, नयाँ आनन्द खुसी, नयाँ उचाइ र शक्ति भर्नुहोस्। मलाई तपाईँको खाँचो छ, हात प्रेमको बढाउनु, सिंहासनबाट आउनुहोस्, नदी प्रेमको बहाउनु। येशू।
प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ छुटकाराको योग्य परमेश्वर हुनुहुन्छ। तपाईँ जीवन दिने परमेश्वर हुनुहुन्छ। धन्यवाद दिन्छु। धन्यवाद छ भन्दै माग्छु आशिष येशू प्रभुको नाममा, आमेन। हुन्छ, सबैजना बस्न सक्नुहुन्छ।
हुन्छ यार, सबैलाई जय मसीह। परमेश्वरलाई महिमा भएको आजको सङ्गतिमा स्वागत छ तपाईँहरूलाई। हामी 11 बजेबाट चाहिँ मिसन हाउसमा सङ्गति गरिसकेका छौँ र अहिले चाहिँ हामी 1 बजेबाट चाहिँ हामी महादेव चोकमा दोस्रो सङ्गति गरिरहेको छौँ। हामी हप्ताभरिको सूचनाहरूलाई हामी सुन्न सक्छौँ। हाम्रो सोमबार चाहिँ हाम्रो बाइबल क्लास हुन्छ र त्यस पछाडि मङ्गलबार चाहिँ हाम्रो अनुग्रहको वचन भन्ने पोडकास्ट सञ्चालन भइरहेको छ। तपाईँहरूले धरान जिजिएफ र जिजिएफ धरान युट्युब च्यानलबाट तपाईँहरूले सुन्न सक्नुहुन्छ। त्यो चाहिँ साँझ 7 बजीबाट प्रसारण हुने गर्दछ। हाम्रो बुधबार चाहिँ हाम्रो पास्टर सिबिलीसँग जुम मिटिङ क्लास भइरहेको छ, तपाईँहरू पनि जोइन हुन सक्नुहुन्छ। त्यस पछाडि हाम्रो बिहिबार हाम्रो त्यहाँ क्लास हुन्छ र त्यस पछाडि बेलुका चाहिँ हाम्रो पास्टर स्यालरसँग चाहिँ हाम्रो जुम क्लास हुने गर्दछ। शुक्रबार हाम्रो आउटरिच हुन्छ। हाम्रो हप्ताभरि नै आउटरिच चाहिँ भइरहेको छ र शनिबार चाहिँ हामी आजको सङ्गतिमा भेला भएका छौँ। र त्यस पछाडि अर्को सूचना भनेको हामी 14 गते चाहिँ हामी धनकुटा मिसन ट्रिपमा जाँदैछौँ। तपाईँहरूले आफ्नो प्रार्थनामा सम्झिन सक्नुहुन्छ। ओके, हुन्छ, आमेन। हुन्छ, हामी हाम्रो ब्रदरहरू नयाँ हुनुहुन्छ, हामी उहाँहरूलाई ताली बजाएर स्वागत गर्नेछौँ ल। त्यसपछि हामी एकअर्कालाई पनि हामी ताली बजाएर स्वागत गर्नेछौँ। हुन्छ, आउनुहोस्, हामी भेटीको वचन सुन्नेछौँ र त्यस पछाडि हामी दुईवटा म्यासेज सुन्नेछौँ ल। पहिला चाहिँ हामी भेटीको वचनलाई हामी सुन्नेछौँ ल। मर्कुस 12 को हामी 41 देखि पढ्नेछौँ ल। यो चाहिँ निकै प्रख्यात खण्ड होइन, प्रायः सबैले भेटीको वचन चाहिँ यहाँबाट प्रचार गर्छन् होइन। म पनि यहीँबाट प्रचार गरेको छु होइन। म 40बाट पढ्नेछु ल। मर्कुस 12 को 40बाट। जसले विधवाको घरहरू निल्छन् र बहानाको निम्ति लामा लामा प्रार्थना गर्छन्, यिनीहरूले झन् ठुलो दण्ड पाउनेछन्। होइन, यो त शास्त्री फारिसीलाई भनेको थियो होइन। कारण कस्तो विधवाले चाहिँ त्यो समयमा मन्दिरमा भेटी हाल्थ्यो त होइन। त्यो कुरा चाहिँ हामी 41 पदबाट चाहिँ येशू ख्रीष्टले बताउनु भएको चाहिँ हामी थाहा पाउँछौँ होइन। येशू ख्रीष्टले भन्नुहुन्छ, अनि येशूले ढुकुटीको सामुन्ने बसेर मानिसहरूले ढुकुटीमा कसरी पैसा हाल्दा रहेछन् भनी हेर्नुभयो। येशू ख्रीष्टलाई थाहा थिएन र? थियो, तैपनि उहाँले हेर्नुभयो होइन। अनि धेरै धनवानहरूले थुप्रै थुप्रै हाले। अनि यो चाहिँ येशू ख्रीष्टले तपाईँ र मलाई सिकाउनको निम्ति चाहिँ उहाँले हेर्नुभएको वास्तविक रूपमा, कारण उहाँले चाहिँ तपाईँ र मेरो हृदय मनसाय, हामीले कसरी भेटी दिन्छौँ, कसरी हाल्छौँ, सम्पूर्ण कुरा उहाँलाई थाहा थियो। त्यसैले चाहिँ येशू ख्रीष्टले अगाडि भन्नुहुन्छ 40 पदमा, जसले विधवाका घरहरू निल्छन्। अनि शास्त्री फारिसीले चाहिँ त्यसरी निलेको थिएन, बहानाको निम्ति लामो लामो प्रार्थना गर्छन्। अनि यो सम्पूर्ण हृदय चाहिँ परमेश्वरले जान्नुहुन्थ्यो। त्यसैले हामीलाई के शिक्षा सिकाउनको निम्ति चाहिँ उहाँले यहाँ बताउँदै हुनुहुन्छ। अनि येशूले ढुकुटीको सामुन्ने बसेर मानिसहरूले ढुकुटीमा पैसा कसरी पैसा हाल्दा रहेछन् भनी हेर्नुभयो। अनि धेरै धनवानहरूले थुप्रै थुप्रै हाले। अनि कुनै एउटा गरिब विधवा आई र उसले दुईटा तामाको पैसा अर्थात् 1 कोइन्डेस हाली। अनि आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, ढुकुटीमा हाल्नेहरूमध्ये सबैभन्दा बढी यही गरिब विधवाले हालेकी छ, किनकि ती सबैले चाहिँ आफ्नो भरिपुरीबाट चढाएका छन्, तर उसले त आफ्नो अपुगबाट आफूसँग जे जति थियो सबै अर्थात् आफ्नो सम्पूर्ण जीविका नै हालेकी छ भनेर चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ। त्यसैले येशू ख्रीष्टले चाहिँ हाम्रो हृदयलाई जान्नुहुन्छ, हाम्रो अवस्थालाई जान्नुहुन्छ, अनि हाम्रो वरिपरि रहेको सिचुएसन के छ, हाम्रो वातावरण के छ, सम्पूर्ण कुरा चाहिँ येशू ख्रीष्टले जान्नुहुन्छ। र हामी कुन मनसायले भेटीलाई हाल्छौँ त्यो पनि उहाँले जान्नुहुन्छ। तर हामी खुसी साथ यदि परमेश्वरलाई दिन्छौँ भने त्यसलाई परमेश्वरले आदर गर्नुहुन्छ भने चाहिँ बाइबलले बताएको छ। अनि त्यसैले हामीले बुझ्नुपर्ने कुरा प्रियहरू, हामी धेरै भएर हालौँ या थोरै भएर हालौँ त्योसँग सरोकार छैन, तर यदि हामी परमेश्वरलाई प्रेमपूर्वक, परमेश्वरको प्रेमद्वारा भरिएर अनि येशू ख्रीष्टको वचनद्वारा भरिएर हामी यदि परमेश्वरको निम्ति हाल्छौँ भने अवश्य पनि परमेश्वरले चाहिँ त्यसलाई चाहिँ आशिष दिनुहुन्छ। त्यो कुरालाई चाहिँ उहाँले के गर्नुहुन्छ, आदर दिनुहुन्छ। अनि कतिपय अवस्थामा हामीले सोच्छौँ कि शास्त्री फारिसीले धेरै धेरै हाले अनि भेटी धेरै हाल्नु गलत हो भन्न खोजेको होइन, तर उनीहरूले चाहिँ मानिसहरूलाई देखाउनको निम्ति हाले अनि मानिसहरूको अगाडि धर्मी ठहराउनको निम्ति हाले। तर येशू ख्रीष्टले यहाँ बताउँदै हुनुहुन्छ कि तिमीहरूले यदि परमेश्वरको वचनद्वारा साँच्चीकै भरपुरी भएर, परमेश्वरको आत्माद्वारा अगुवाई भएर यदि तिमीहरूले हाल्छौ भने त्यसलाई चाहिँ म के गर्छु, आदर गर्छु भनेर चाहिँ येशू ख्रीष्टले बताउँदै हुनुहुन्छ। आमेन। आउनुहोस्, हामी भेटीको निम्ति प्रार्थना गरौँ। स्वर्गीय पिता, हजुरलाई हामी धन्यवाद चढाउँछौँ प्रभु। हजुर महान परमेश्वर हुनुहुन्छ प्रभु। हजुरको महिमा भएको होस्, हजुरको जय जयकार भएको होस् प्रभु। यो भेटीमा प्रभु हजुरले प्रशस्त रूपमा आशिष दिनुहोस् र हजुरको महिमाको निम्ति, हजुरको राज्यको निम्ति प्रयोग गर्न प्रभु सहायता गर्नुहोस् भन्ने माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी भेटी उठाउनेछौँ। हाम्रो थोमस सरले भेटी उठाउनुहुन्छ।
लिनुहोस् त, अर्पण लिनुहोस् त, चढाउँछौँ लिनुहोस् त, पिता तपाईँकै हो, तपाईँकै हो, तपाईँकै सुरुदेखि चलेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माको छाप लागेका, तपाईँकै हो, तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् त, अर्पण लिनुहोस् त, चढाउँछौँ लिनुहोस् त, पिता तपाईँकै हो, तपाईँकै हो।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह। धरान चर्चमा तपाईँहरूलाई पनि स्वागत छ यहाँ सङ्गति गर्न। यो चाहिँ मैले चाहिँ यहीँ चाहिँ यहाँभन्दा अस्ति पनि गरियो, फेरि दोस्रो पटक तपाईँहरूसँग भेट्न पाउँदा अति नै हामी के छौँ, खुसी छौँ। आमेन। अन्त र विशेष गरेर हाम्रो पास्टर बाबालाई धन्यवाद यो समय दिनुभएको लागि। र थोरै सानो सोच तपाईँहरूकहाँ परमेश्वरको वचन बाँड्ने अनुमति दिनुभयो, यसको लागि पनि हामी धन्यवादी छौँ। र मेरो साथमा मैले लुकाको पुस्तक खोज्न अनुरोध गरेँ। मैले लुका 16 हो, कति हो?
लूका 16 को 22 देखि 29 सम्म हेर्नेछौँ। पाउनुभयो यहाँले? म पढ्छु। अनि यस्तो भयो, त्यो माग्ने मर्‍यो र स्वर्गदूतहरूद्वारा अब्राहामको काखमा पुर्‍याइयो। माग्ने मर्‍यो भन्दा त्यो माग्ने बुढो चाहिँ होइन, फेरि यो अर्कै माग्ने हो। अनि धनी मानिस पनि मर्‍यो र गाडियो। अनि नरकमा भयानक पीडामा तडपिँदै त्यसले आफ्नो काख उठायो र टाढाबाट अब्राहामलाई र उनको काखमा लाजरसलाई देख्यो। अनि त्यसले चिच्याएर भन्यो, "हे पिता अब्राहाम, म माथि दया गर्नुहोस् अनि लाजरसलाई पठाइदिनुहोस् र उसले आफ्नो औँलाको टुप्पो पानी चोपेर मेरो जिब्रो शीतल पारिदियोस् है, अनि किनकि म यस ज्वालाभित्र तडपिरहेको छु।" तर अब्राहामले भने, "हे छोरा, सम्झ, तिमीले आफ्नो जीवनकालमा तिम्रा असल असल कुराहरू पायौ, त्यसरी नै लाजरसले खराब कुराहरू पायो। तर अहिले यसले शान्ति पाएको छ र तिमीहरू तडपिरहेका छौ। अनि यी कुराहरू बाहेक यहाँबाट पारी तिमीहरूकहाँ जान चाहनेहरू जान नसकुन् र त्यहाँका यहाँ आउन चाहनेहरू पनि हामी कहाँ आउन नसकुन् भनी हामी तिमीहरूको बिचमा एउटा ठुलो धाँधो राखिएको छ। 17 पद, तब त्यसले भन्यो, "यसकारण हे पिता, म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले यसलाई मेरो बाबुको घरमा पठाइदिनुहोस्, किनभने मेरा पाँच भाइ छन् र उसले तिनीहरूलाई आग्रहपूर्वक गवाइदियोस् कि तिनीहरू पनि यस तडपिरहनु पर्ने ठाउँमा नआउन्।" तर अब्राहामले त्यसलाई भने, "तिनीहरूसँग मोशा र भविष्यवक्ताहरूका पुस्तकहरू छन्। तिनीहरूले उनीहरूलाई नै सुनुन्।" होइन, वास्तवमा यो के हो त भन्दाखेरि एउटा यो चाहिँ के को विषयमा हो भने नरकको विषयमा। सुन्दै हुनुहुन्छ? नरकको विषयमा। वास्तवमा यहाँ दुईटा पात्रलाई हामी देख्यौँ है। एउटा पात्र को थियो? लाजरस। अर्को पात्र को थियो? धनी मानिस। लाजरस चाहिँ को थियो? होइन, परमेश्वरलाई विश्वास गर्ने मानिस थियो। अनि एउटा धनी मानिस थियो। धनी मानिस चाहिँ धनमा सांसारिक मानिस थियो, ऊ परमेश्वरलाई चिन्दैन थियो। होइन, त्यहाँ दुइटै मानिसको के भयो त? मृत्यु भएको कुराहरू हामी देख्न सक्छौँ। र अनि धनी मानिसले यो कुरा भन्दैछ कि म एकदमै जलिरहेको, तडपिएको कुरामा, तडपिएको ठाउँमा, नरक भनेको यस्तो ठाउँ हो कि जो चाहिँ अनन्त सजाय, यसलाई भन्छ अनन्त सजाय, जो नरक र गन्धकको पीडामा, ऊ आफैले त्यहाँ भन्दैछ, नरकको पीडामा म छु, म एकदम मेरो आत्मा जलिरहेको छ, अनि म त तडपिरहेको छु, अनि त्यो लाजरसलाई पठाइदिनुहोस् पिता भनेर आग्रहपूर्वक गर्छ। र पिताले को इच्छा के छ त त्यहाँ, कि पिताले के भन्दै हुनुहुन्छ त भन्दाखेरि त्यहाँ भनेको छ, न त तिमी कहाँ हामी आउन सक्छौँ, न तिमी म कहाँ आउन सक्छौँ भनेर एउटा ठुलो धाँधो हालिएको छ। र त्यसलाई पार गर्ने चाहिँ धाँधो, होइन, हामीले इजिकलको पुस्तकमा पनि हामी देख्न सक्छौँ, होइन, त्यहाँ चाहिँ त्यो धाँधोमा वारपार गर्ने एउटै पनि मानिस मैले भेटाइनँ भनेको छ त्यहाँ। र त्यो चाहिँ एउटा येशू ख्रीष्टले मात्रै हुनुहुन्छ, होइन, सम्पूर्ण व्यवस्था पुरा गर्ने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशू ख्रीष्टद्वारा मात्रै त्यो धाँधोको पार परेर हामी जान सक्छौँ भनेर त्यहाँ बताइएको कुरा हामी देख्न सक्छौँ इजिकियलको पुस्तकमा। अनि यो दुइटै पात्रहरू चाहिँ एकजना, होइन, अब्राहमको काखमा हामी देख्न सक्छौँ। अनि अर्को चाहिँ एउटै जलिरहेको त्यो एकदमै भयानक दर्दनाक नरकको ठाउँमा चाहिँ हामी देख्न सक्छौँ, होइन, यो हेर्न सक्छौँ। र यहाँ भनेको छ, त्यसो भए के गर्ने त? त्यसो भए यस्तो पीडा, यस्तो पीडा, यस्तो पीडामा म छु। अब यो पीडामा मेरो अरू पाँच भाइहरू छन्, ती पाँच भाइ चाहिँ यहाँ आउन नसकुन् भनेर, होइन, त्यहाँ बताइदिनुहोस् भन्ने कुराहरू त्यो धनी मानिसले आग्रहपूर्वक बिन्ती गरेको हामी देख्न सक्छौँ, होइन। अनि धनी मानिस त्यसको निम्ति फेरि त्यहाँ के छ त? यहाँ हामी 29 पदलाई हेर्छौँ भने, अब्राहमले त्यसलाई भने, तिनीहरूसँग मोशा र भविष्यवक्ताका पुस्तकहरू छन्, तिनीहरूले उनीहरूलाई नै सुनुन्। अब मोशा र भविष्यवक्ताको पुस्तक भनेको के हो त? यिनै बाइबल हो।
यो बाइबल, पवित्र बाइबल, यो परमेश्वरको प्रेरणाद्वारा लेखिएको, येशू ख्रीष्ट व्यवस्थाद्वारा आउनुभएको छ। व्यवस्थाद्वारा, हैन, उहाँले सम्पूर्ण पापी मानिसको पाप, अपराध र अधर्मलाई, हैन, प्रायश्चित गर्नको निम्ति उहाँले के गर्नुभयो? मानिसको पाप क्षमा गर्नको लागि, छुटकारा गर्नको निम्ति उहाँ त्यो धाँधोदेखि, स्वर्ग र पृथ्वीको त्यो धाँधोको निम्ति उहाँ चाहिँ त्यो पार गर्नको निम्ति मात्रै येशू ख्रीष्ट हुनुहुन्छ। तब येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। त्यसकारण अब हामी पनि के छौँ त, हैन? अब यो कुरा चाहिँ हामीमा आइलाग्छ, हैन? यो कुरा चाहिँ हामीमा आउँछ भने अब हामी के छौँ त? तपाईँ र मलाई के भन्नुभएको छ परमेश्वरले, हैन? हामी त नरकको दण्डको योग्य त छैनौँ। हामीले त मुक्ति पाइसकेका छौँ, हामीले उद्धार पाइसकेका छौँ, मुक्तिको निश्चयता छौँ भने अब के गर्ने त? अब हाम्रा मानिसहरू चाहिँ के गरौँ त? हाम्रा मानिसहरू पनि ती जलिरहेको कुरामा जान दिने कुरा यहाँ छ। त्यसकारण तपाईँ र मैले हाम्रो जीवन छन्जेल, हैन, हामी त अब त्यो तर्पिनु लाजरसको ठाउँमा हामी छौँ, हैन, एउटा लाजरसको ठाउँमा हामी छौँ भने अब लाजरसले त्यतिखेर भनेको थियो होला, उसले मानेन होला, तर पनि त्यो जब त्यो ठाउँमा पुगेर उसले थाहा पायो कि नरकको पीडा, हैन, त्यसकारण तपाईँ र म एकछिन सम्झौँ त नरकको पीडा कति दर्दनाक हुन्छ, कति पीडा हुन्छ। त्यसकारण हामीले यो कुरालाई सोच्नु आवश्यक छ। र अर्को हेर्नेछौँ, त्यसकारण हामी यूहन्ना 3:36 पदमा हेऱ्यौँ भने त्यहाँ के पाउँछौँ, हेरौँ है त, त्यो पढौँ है त। यूहन्ना 3:36 मा यसरी लेखिएको छ, जसले पुत्रमाथि विश्वास गर्दछ उसँग अनन्त जीवन हुन्छ, अनि उसले पुत्रलाई विश्वास गर्दैन र त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ। हेर्नुहोस् त, अब जसले पुत्रमाथि विश्वास गर्छ परमेश्वरको क्रोध त्यसमा हुँदैन, किनकि हामीलाई थाहा छ, आदमको बगैँचामा हामीलाई थाहा छ कि मानिसले पाप गर्यो, पापको ज्याला त मृत्यु थियो र परमेश्वर र मानिसको बिचमा सङ्गतिविहीन भयो। तर त्यो सङ्गतिलाई फेरि पुनः स्थापित गर्नको निम्ति परमेश्वरले मानिसले पाप गर्ने बित्तिकै के राखिदिनु भयो? आफ्नो एकमात्र पुत्र दिने राखिदिनु भयो। उत्पत्ति 3:15 पदमा हामी पाउँछौँ, होइन, एकमात्र जन्माएको पुत्रलाई संसारमा दिने निर्णय गर्नुहुन्छ। अब पुत्रद्वारा फेरि त्यो आदममा बिग्रिएको सम्बन्धलाई पुनः स्थापना गर्न चाहनुहुन्छ। त्यसकारण अब हाम्रो पुर्खजहरू, जतिसुकै पुर्खजहरू, हाम्रो आफन्तहरू सबै पापी हुनुहुन्छ। हामी पनि पापी छौँ, तर पापको ज्याला येशू ख्रीष्टले क्रुसमा तिर्दिसक्नुभयो हाम्रो पाप। तर पनि हाम्रा आफ्ना मानिसहरू कहाँ छन् त? विचार गरौँ त। हाम्रा आफ्ना मानिसहरू कहाँ छन् त? विचार गरौँ त। पापमा डुबिरहेका छन्, होइन? त्यो नरकको भयानक कुराइमै छँदैछन्, उहाँहरू हुनुहुन्छ। त्यसकारण त्यो अवस्थामा हामी के गर्ने त? परमेश्वरले तपाईँ र मलाई के भन्नुभएको छ? तपाईँ र मलाई दोस्रो कोरिन्थी 5:20 पदमा के भन्छ? अब परमेश्वरको सट्टामा, येशू ख्रीष्टको सट्टामा तपाईँ र मलाई राजदूत भनेर नियुक्ति गर्नुभएको छ। अब त्यो नरकको पीडाबाट जान नपाओस् भनेर मानिसहरूले आफ्नो पुत्रलाई पठाउनु भयो। अनि पुत्रले पनि जसरी मैले चेलाहरू निर्माण गरेँ, पुत्रले के भन्नुभयो? जसरी मैले चेला निर्माण गरेको छु, जसरी म पिताद्वारा पठाइएँ, अब मले पनि तिमीहरूलाई म पठाउँदैछु। आज उहाँको येशू ख्रीष्टले चेला निर्माण गर्नुभयो। अनि येशू ख्रीष्टको चेलाद्वारा आज हामी यहाँ छौँ। अनि हामी कोही न कसैको न कसैद्वारा हामीले पनि सुसमाचार प्राप्त गऱ्यौँ, सुसमाचार पायौँ। अनि हामीले फेरि के त तपाईँहरूलाई सुम्पिँदै गएका छौँ। त्यसरी नै हाम्रा मानिसहरूलाई अब के गर्ने? हामी राजदूत हौँ भने राजदूतको काम जहिले पनि परमेश्वरको शुभ सन्देश, होइन, सुसमाचारलाई लिएर अब मानिस कहाँ प्रस्तुत हुन्छौँ, अब मानिस कहाँ जान्छौँ। त्यसकारण यहाँ हामीले अघि नै मैले बताएँ, यूहन्ना 3:36 पदले जबसम्म येशू ख्रीष्टलाई विश्वास एकजना व्यक्तिले आफ्नो प्रभु र मुक्तिदाता भनी विश्वास गर्दैन भने परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ, होइन? परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ। त्यसकारण पुत्रमाथि विश्वास जब गर्छ भने त्यसले अनन्त जीवन प्राप्त गर्छ, पाप क्षमा हुन्छ, ऊ मृत्युबाट जीवनमा सरेको हुन्छ। त्यसकारण मृत्युबाट जीवनमा सर्नको लागि मात्र येशू ख्रीष्टले तपाईँ र मेरो पाप, अपराध, अधर्म क्रुसमा बहुमूल्य रगत बगाएर उहाँले छिनोफानो गरिदिनु भएको छ, हाम्रो प्रायश्चित गर्नुभएको छ। त्यसरी नै हाम्रा आफन्त मानिसहरू नरकको भागीदार भइरहेका छन्। त्यो नरकको भागीदारबाट बचाउनको निम्ति अब तपाईँ र मलाई अनुरोध गर्नुभएको छ। अब तपाईँ र मलाई अनुरोध गर्नुभएको छ, जाओ सारा संसारमा सुसमाचार प्रचार गर, होइन? पिता, पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, चेला बनाऊ, अनि यो महान आज्ञा उहाँले सुम्पिदिनु भएको छ। त्यसै कारणले त यहाँ मण्डली स्थापना हुनुको कारण यो हो कि तपाईँ अब यो चाहिँ त यहाँका मानिसहरू चाहिँ एउटा खम्बा बनेर उभिनु आवश्यक छ, होइन? एउटा मुक्तिको खम्बा हुनु आवश्यक। हुनु त मुक्तिको खम्बा येशू ख्रीष्ट आफै हुनुहुन्छ, तर हेर्नुहोस्, उद्धार र मुक्ति चाहिँ येशू ख्रीष्टमा छ भनेर हामी देखाइदिने चाहिँ एउटा दरिलो खम्बा हुनु चाहिँ महत्त्वपूर्ण भूमिका हो। र योले भन्छ नि, पहिलो यूहन्ना 5को 11 र 12मा हेऱ्यो भने के छ? जससित पुत्र हुनुहुन्छ त्यससित अनन्त जीवन छ, जससित पुत्र हुनुहुन्न त्यससित अनन्त जीवन छैन। त्यसकारण यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसकारण हाम्रो जीवन छन्जेल हाम्रो, होइन, हामी धन सम्पत्ति कमाउला, होइन, अथवा सम्पत्ति होला नहोला, दुःख होला, पीडा होला, जसोसुकै जस्तोसुकै चाहिँ भए तापनि हाम्रा आफ्ना मानिसहरू नरकमा पिडलिरहेको, तडपिरहेको अवस्थामा देख्दाखेरि हामीलाई कस्तो होला? एकछिन याद गर्नुहोस्। त्यसकारण हामीले यो कुरालाई मनन गर्नु आवश्यक छ, होइन? मैले पहिलो यूहन्ना 5को 13 र 14, 11 र 12 पढ्छु है त। यहाँ म पहिलो यूहन्ना 5को 11 र 12। अनि गवाही यही हो, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ। यो जीवन उहाँको पुत्रमा छ। यो जीवन कहाँ छ? उहाँको पुत्र येशू ख्रीष्टमा छ। त्यसकारण तपाईँ र मैले यो अनन्त जीवन दिने येशू ख्रीष्ट हुनुहुन्छ र हाम्रो आफन्तजन प्रत्येकलाई अथवा अरू मानिसहरूलाई हामी यो अनन्त जीवन दिलाउनको लागि येशू ख्रीष्टमा मात्रै पापको छुटकारा छ, होइन? यो कुरा हामीले थाहा पाउन आवश्यक छ। जबसम्म यो कुरा थाहा पाउँदैनौँ भने हामीलाई परमेश्वरले राख्नुभएको अर्थ हुँदैन। यो कुरो थाहा पाउन आवश्यक छ। र अर्को, अनि जससँग पुत्र हुनुहुन्छ उसँग त अनन्त जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न उसित जीवन छैन। त्यसकारण जीवनको पुस्तकमा नाम लेखिनको निम्ति, होइन, हामीले थाहा छ कि प्रकाशको पुस्तकमा हामी देख्न सक्छौँ, प्रकाश 20को, होइन, हामी 11देखि 15, 18, 20मा सम्म त्यहाँ पाउँछौँ। नरकको भयानक दर्दनाक त्यहाँ हामी देख्न सक्छौँ, होइन? यो कुरालाई मनन गरौँ। त्यसकारण अनि हामीलाई थाहा छ कि हामीलाई यो थाहा हुनु आवश्यक छ, सुसमाचार चाहिँ बहुमूल्य कुरा हो। त्यसकारण पावलले भन्छन्, म सुसमाचारसँग लजाउँदिनँ, म सुसमाचारको ऋणी छु भनेर पावलले भन्छन्। त्यसकारण तपाईँ र म पनि सुसमाचारसित कदापि लजाउनु हुँदैन, किनकि अनि सुसमाचारसित लजायौँ भने हामी येशू ख्रीष्टसँग पनि पिताको सामुन्ने लजाउनेछौँ। त्यसकारण हामी सुसमाचारको ऋणी हुनु आवश्यक छ। म चाहिँ सुसमाचारको निम्ति ऋणी छु भन्ने कुरा ठान्नु आवश्यक छ, होइन? तपाईँ र मलाई पृथ्वीमा राख्नुको कारण यही हो कि मानिसहरूलाई येशू ख्रीष्टले गर्नुभएको उद्धारको, मुक्तिको सन्देश मानिसहरूलाई प्रचार गर्नु। येशूको नाउँको अर्थ नै मानिसहरूलाई पापबाट बचाउनु हो। त्यसकारण तपाईँ र मलाई परमेश्वरले जिम्मा दिनुभएको छ कि मानिसहरूलाई पापबाट छुटकारा गर्नको निम्ति येशू ख्रीष्टको आवश्यकता छ। येशू ख्रीष्ट मानिसलाई दिनु महत्त्वपूर्ण कुरा हो। आमेन। बुझ्नुभयो? Thank you, धन्यवाद।
सबैलाई जय मसीह छ। ओके, ल हुन्छ, आज हामी क्षमापनको विषयमा हेर्नेछौँ। आज धेरै विश्वासीहरू चाहिँ क्षमापनलाई नबुझेको कारणले उनीहरू अझै पनि शैतानको धूर्तमय युक्तिहरूको शिकार भएका छन्। तर आजको सन्देशमा क्षमापनको एउटा अवधारणालाई हामी हेर्नेछौँ। क्षमापन एउटा ठुलो शिक्षा हो, बाइबलको अत्यन्तै महान शिक्षा हो, तर त्यसको एउटा अवधारणालाई हामी हेर्नेछौँ। अनि त्यसको निम्ति हामी सबभन्दा पहिला मत्ती 6को 14 र 15 पदलाई हामी हेर्नेछौँ। ओके, सायद धेरैलाई प्रश्न छ यो पदले भन्न खोजेको के हो भनेर, सायद आज तपाईँहरूले जवाब पाउनुहुन्छ कि होइन। मत्ती 6को कति? 14 र 15 पद यस्तो लेखेको छ, किनकि तिमीहरूले मानिसहरूलाई तिनीहरूका अपराधहरू क्षमा गर्यौ भने तिमीहरूका स्वर्गीय पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूलाई तिनीहरूका अपराधहरू क्षमा गरेनौ भने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन। भनेपछि यसो हेर्दाखेरि त यो त शर्त जस्तो देखिन्छ, होइन? हामीले क्षमा गऱ्यौँ भने मात्र परमेश्वरले क्षमा गर्ने, हामीले क्षमा गरेनौँ भने चाहिँ परमेश्वरले क्षमा नगर्ने जस्तो यहाँ चाहिँ देखिएको छ। अब यसको के हो त, होइन? यसको विषयमा हामी आज हेर्नेछौँ, होइन? कसै कसैले यही पदलाई प्रयोग गरेर विश्वासीहरूले मुक्ति गुमाउँछन् भनेर चाहिँ उनीहरूले प्रयोग गर्दछन्। तर अब आज चाहिँ हामी यहाँ छेउ यो विषयमा हेर्नेछौँ। ओके, अब त्योभन्दा पहिला हामी लुका 7 अध्यायमा हामी जानेछौँ। ओके, लुका 7 अध्यायको 47 पदलाई हामी हेर्नेछौँ। ओके, लुका 7 अध्यायको 47 पदमा यहाँ चाहिँ हामीलाई थाहा छ, होइन, एउटा सिमोन फरिसीको घरमा चाहिँ एउटा व्यभिचारी स्त्रीले आएर येशू ख्रीष्टको पाउलाई चाहिँ धोइदिन्छन् आफ्नो आँसुले, होइन, अनि त्यसपछि चुम्बन गर्छिन्। अनि उनले भनौँ न, तर भनौँ न, अद्भुत कुराहरू गर्छिन्। अनि अन्तिममा चाहिँ सिमोन फरिसीले मनमा नै सोचिरहेको हुन्छ कि यो कस्तो खाले अगमवक्ता हो नि, येशू ख्रीष्ट कस्तो खाले व्यक्ति हो, यस्तो पापी स्त्रीलाई पनि आफ्नो छेउमा आउन दिने भनेर चाहिँ उनी सिमोन फरिसीले चाहिँ मनमा नै न्याय गरिरहेको छ। अनि त्यही भएर यहाँ छेउ बताइएको छ 47 पद, यसकारण म तिमीलाई भन्दछु, उसका पापहरू जो धेरै छन् क्षमा भएका छन्, किनकि उसले धेरै प्रेम गरेकी छ। तर जसलाई थोरै क्षमा गरिएको छ उसले थोरै प्रेम गर्दछ। ओके, अब एउटा अद्भुत कुरा हो, होइन? आज चाहिँ विशेष गरेर शैतानले पनि चाहन्छ कि विश्वासीहरूले चाहिँ क्षमापनको विषयमा नबुझेको शैतानले चाहन्छ। जति सक्दो उसले, होइन, क्षमापनको डक्ट्रिनलाई चाहिँ, क्षमापनको शिक्षालाई चाहिँ, अनि विश्वासीहरूबाट टाढा राख्न चाहन्छ। अनि भनौँ न, हाम्रो पुरानो पाप स्वभावले पनि यो क्षमापनको डक्ट्रिनलाई चाहिँ मन पराउँदैन। अनि त्यसो यो संसारले त झन् मनै, संसारले त के भन्छ, बदला ल्याऊ भन्छ, होइन, बदला ल्याऊ, होइन। अनि त्यसपछि हाम्रो पुरानो पाप स्वभावले पनि बदला ल्याऊ भनेर भन्दछ। अनि त्यसपछि शैतानले त झन् बाँकी नराख, होइन, त्यसलाई मारिदेऊ, होइन, उसले रिसले भरिदिन्छ। अनि यो संसार, शरीर र शैतानले चाहिँ क्षमापन चाहिँ संसारले बुझेको चाहँदैन। त्यति मात्र होइन, विश्वासीले बुझेको पनि चाहँदैन, होइन। विश्वासीहरू चर्च आउलान्, तर उनीहरूले भनौँ न एउटा सङ्गतिमा बस्लान्, तर क्षमापनको शिक्षा प्रचार भएको बेलामा चाहिँ उसले नसुनेको, कसरी हुन्छ वातावरण त्यही प्रकारको चाहिँ बनाउँछ। तर याद गरौँ, होइन, तर हामी आज चाहिँ यहाँ छेउ यो क्षमापनको विषयलाई हामी हेर्नेछौँ। अब यहाँ छेउ येशू ख्रीष्टले भन्नुहुन्छ, होइन, सिमोन त्यहाँ छेउ फरिसी छिन्, अनि यहाँ छेउ एउटा व्यभिचारी स्त्री छिन्। अनि त्यसपछि उनले येशू ख्रीष्टको पाउमा चाहिँ आँसुले धोएको हामी देख्न सक्छौँ र शिरका केशले चाहिँ येशू ख्रीष्टको पाउलाई पुछेको हामी देख्न सक्छौँ। त्यसपछि सिमोन फरिसीले चाहिँ यो कस्तो स्त्री हो, होइन, येशू ख्रीष्टले किन यस्तो स्त्रीलाई पनि आफ्नो छेउमा आउन दिनुभएको भनेर उसले भित्रभित्र न्याय गरिरहेको हुन्छ। तर येशू ख्रीष्टले भन्नुहुन्छ, होइन, किनकि उसले धेरै प्रेम गरेकी छ, तर जसलाई थोरै क्षमा गरिएको छ उसले थोरै प्रेम गर्दछ। भनेपछि हामी जति क्षमापनलाई बुझ्छौँ त्यति नै बढी हामी परमेश्वरलाई प्रेम गर्न थाल्छौँ, येशू ख्रीष्टलाई चाहिँ प्रेम गर्न थाल्छौँ। जति, होइन, हामीले क्षमापनलाई बुझ्छौँ त्यति नै हामी एकअर्कालाई प्रेम गर्न थाल्छौँ। जति हामी क्षमापनको डक्ट्रिनलाई, बाइबलले क्षमापनको विषयमा, परमेश्वरले, येशू ख्रीष्टले क्षमापनको विषयमा बताउनु भएको कुरालाई जति हामी जान्दछौँ, जति हामीले क्षमा पाएको कुरालाई हामी जान्दछौँ, त्यति नै हामी परमेश्वरलाई प्रेम गर्छौँ, त्यति नै हामी चाहिँ एकअर्कालाई प्रेम गर्छौँ, होइन। यदि तपाईँलाई कसैले, होइन, धेरै क्षमा गरेको छ भने उसले तपाईँलाई धेरै प्रेम गर्दछ। अनि एउटा राम्रो कुरा हो, होइन, कसैले मलाई प्रेम गर्छ कि गर्दैन, अनि मेरो श्रीमानले मलाई प्रेम गर्नुहुन्छ कि हुन्न, मेरो श्रीमतीले मलाई प्रेम गर्छन् कि गर्दैनन्, मेरो साथीभाइले मलाई प्रेम गर्छन् कि गर्दैनन्, मेरो पास्टरले मलाई प्रेम गर्छन् कि गर्दैनन्, होइन, विश्वासीले पास्टरलाई प्रेम गर्छन् कि गर्दैनन्, हामी एकअर्कालाई प्रेम गर्छौँ कि गर्दैनौँ, त्यो चाहिँ कसरी थाहा हुन्छ? हामी एकअर्कालाई क्षमा गर्छौँ कि गर्दैनौँ। अनि यदि मलाई चाहिँ कसैले धेरै क्षमा गरेको छ भने त्यो व्यक्तिले मलाई अरूले भन्दा धेरै प्रेम गर्छ, होइन। जस्तो कि मेरो बुवा मम्मीले जतिको क्षमाहरू कसले गर्नुभयो, होइन, हामीले कति गल्ती गऱ्यौँ र पनि हाम्रो बुवा मम्मीले चाहिँ हामीलाई प्रेम गरिराख्नुभयो, कहिले पनि मेरो छोरा मेरो छोरी होइन भन्न छाड्नु भएन। बरु हाम्रो दुःख कष्टमा हामी टाढा हुँदाखेरि पनि, होइन, उहाँले हामीलाई चाहिँ क्षमा गर्नुभयो, आफ्नो परिवारमा राख्नुभयो। अनि त्यसरी नै याद गरौँ त परमेश्वरले कति क्षमा गर्नुभएको छ हामीलाई। होइन, याद गरौँ त, कुनै पनि मानिसलाई नरक हाल्नको निम्ति एउटै पाप पर्याप्त हुन्छ। अनि यो कसरी थाहा हुन्छ? आदम र हब्बाले यसो हेर्ने हो भने एउटै पाप त गरेका थिए नि, होइन? नखानु भनेको फल खाएका थिए। हो, त्यो पापको अवधारणा त विशाल छ, अनि त्यो ठुलो छ, तर यसो सामान्य तरिकाले व्याख्या गर्दाखेरि त एउटै पाप हो। नखा भनेको कुरालाई उनीहरूले खाए, अनि त्यसको कारणले गर्दाखेरि चाहिँ मृत्यु आयो, होइन त? मृत्यु, पुरै मानव दौडमा मृत्यु आएको हामी देख्न सक्छौँ। त्यो एउटै पापको कारणले गर्दाखेरि चाहिँ उनीहरूको नरकको निम्ति दण्डित भए। उनीहरू परमेश्वरको न्यायको मातहतमा एउटै पाप चाहिँ पर्याप्त छ तपाईँ र हामीलाई नरक हाल्नको निम्ति। अनि हामी त फेरि जन्मेदेखि नै पापी छौँ, होइन? यो चाहिँ एउटा अद्भुत कुरा छ। अनि याद गर्नु त, हामीले कति धेरै पाप गऱ्यौँ, होइन? मैले कति राम्रो काम, हामीलाई त कति राम्रो काम गऱ्यौँ भन्ने मात्र याद आउँछ, तर हामीले यति पाप गऱ्यौँ, हामी यति पापी छौँ, होइन? ती सम्पूर्ण पाप चाहिँ येशू ख्रीष्टले क्रुसमा लिएर मर्नुभयो, चिहानमा गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। किन येशू ख्रीष्टले रगत बगाउनु भयो, आफ्नो रगत? कारण बिना रगत बगाई पापको क्षमा हुँदैन। अनि त्यहाँ चाहिँ अर्को कुनै रगत छैन, अर्को कुनै पवित्र रगत छैन जसले चाहिँ तपाईँ हाम्रो पापलाई पखाल्न सकोस्। येशू ख्रीष्टको मात्र पवित्र रगत छ जो उहाँले क्रुसमा बगाउनु भयो र त्यो हाम्रो क्षमापनको निम्ति पर्याप्त छ। एउटा मूल्यको आधारमा चाहिँ परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ। कसैले त्यहाँ चाहिँ मूल्य छ, किन परमेश्वरले मलाई क्षमा गर्नुभयो? येशू ख्रीष्टले आफ्नो प्राण मेरो निम्ति दिनुभयो, होइन? येशू ख्रीष्टले आफ्नो रगत चाहिँ बगाउनु भयो, अनि जस कारणले गर्दाखेरि चाहिँ आज हामीले क्षमा पाएका छौँ। हामीले यति धेरै क्षमा पाएका छौँ, यति धेरै क्षमा पाएका छौँ, यदि त्यो परमेश्वरले जति क्षमा हामीलाई कसैले पनि गर्नुभएको छैन। हो, हाम्रो बुवा मम्मीले क्षमा गर्नुभएको छ, सायद हाम्रो छोराछोरीलाई हामीले क्षमा गरेका छौँ, सायद साथीभाइले श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई क्षमा गरेको छ होला, तर परमेश्वरले जति क्षमा चाहिँ अरू कसैले पनि गर्न सक्दैन। परमेश्वरले हामीलाई ख्रीष्टमा यसरी क्षमा गर्नुभएको छ कि उहाँले हाम्रो पापलाई चाहिँ कहिले पनि सम्झिनुहुन्न। अनि जब हामी स्वर्गमा हुन्छौँ, उहाँले हाम्रो पापलाई चाहिँ अगाडि कहिले पनि ल्याउनु हुन्न। त्यसको निम्ति त येशू ख्रीष्ट क्रुसमा मरिसक्नुभयो। भनेपछि परमेश्वरले नै हामीलाई धेरै क्षमा गर्नुभएको छ। त्यसको मतलब यो हो कि परमेश्वरले नै हामीलाई सबभन्दा धेरै प्रेम गर्नुहुन्छ। येशू ख्रीष्टले नै हामीलाई धेरै क्षमा गर्नुभएको छ। त्यसको मतलब यो हो कि येशू ख्रीष्टले नै हामीलाई धेरै प्रेम गर्नुहुन्छ। अनि जसले हामीलाई धेरै धेरै क्षमा गर्छ, उसले हामीलाई धेरै प्रेम गर्छ। या त तपाईँ आफ्नो आफन्तको विषयमा, आफ्नो साथीको विषयमा, आफ्नो परिवारको विषयमा सोच्न सक्नुहुन्छ। यसो सोच्नुहोस् त, अनि तपाईँलाई कसले चाहिँ सबभन्दा धेरै क्षमा गरेको छ, उसले तपाईँलाई धेरै प्रेम गर्छ। यही भन्दछ बाइबलले। अनि यो चाहिँ एउटा सुन्दर कुरा हो। अनि कसैले तपाईँलाई प्रेम गर्छ कि गर्दैन भनेर कसरी थाहा पाउने? उसले तपाईँलाई क्षमा गर्छ कि गर्दैन। अनि यदि उसले क्षमा गरेको छ भने उसले तपाईँलाई प्रेम गर्छ। अनि कसैले यस्तो लाग्छ, मैले सबभन्दा खराब पाप गरेँ, मैले सबभन्दा ठुलो पाप गरेँ, र पनि मेरो मित्रले मलाई क्षमा दियो, र पनि मेरो परिवारले मलाई क्षमा दियो, र पनि मेरो मण्डलीले मलाई क्षमा दियो, र पनि मेरो साथीभाइले मलाई क्षमा दियो भने ती, अनि मलाई चाहिँ लाग्छ मैले ठुलो पाप गरेँ, ओहो यो पापको त क्षमै छैन होला, मेरो हृदय ग्लानि डरले भरिएको छ, तर मलाई क्षमा दिएको छ भने त्यो व्यक्तिले चाहिँ मलाई सबभन्दा धेरै प्रेम गर्छ। अनि यो सन्देश चाहिँ धेरै अगाडि पनि मैले प्रचार गरेको थिएँ, अत्यन्तै सुन्दर छ। होइन, जब हामी क्षमापनको विषयमा हामी हेर्छौँ भने यहाँ चाहिँ येशू ख्रीष्टले सिमोनलाई त्यही कुरा सम्झाउन चाहन्छ। सिमोन, तिमी पनि त्यति नै पापी छौ जति यो स्त्री पापी छ। कहिलेकाहीँ हामी सोच्छौँ, ओ त्योभन्दा त म कम पापी छु भनेर, होइन, होइन, त्योभन्दा त म कम हो। त्यहाँ चाहिँ कुनै ठुलो कुनै सानो पाप चाहिँ छ, तर हामी पापी चाहिँ फेरि कोहीभन्दा कोही कम छैन। अनि हामी सबैजना पापी छौँ, अनि हामी धर्मी पनि कोहीभन्दा कोही कम छैनौँ। येशू ख्रीष्टको रगतले हामीलाई त्यति धर्मी चाहिँ बनाएको छ। अनि त्यही भएर क्षमापन चाहिँ बुझेको परमेश्वर, जति हामी परमेश्वरले क्षमा गरेको कुरालाई बुझ्छौँ, त्यति नै हामी परमेश्वरलाई प्रेम गर्न थाल्दछौँ, त्यति नै धेरै परमेश्वरलाई हामी प्रेम गर्न थाल्दछौँ। अनि जति हामी क्षमापनको शिक्षालाई कम बुझ्छौँ, त्यति नै हामी परमेश्वरलाई कम प्रेम गर्छौँ। अनि त्यहाँ चाहिँ कसैले कम प्रेम र कसैले बढी प्रेम गर्ने सम्भावना छ, होइन? जस्तो कि हामी यूहन्नालाई चाहिँ येशू ख्रीष्टले प्रेम गर्नुहुने चेला भनेर बताएको छ, होइन? अनि यूहन्नाको सुसमाचारमा चाहिँ जताततै यूहन्नाले चाहिँ येशू ख्रीष्टले प्रेम गर्नुहुने चेला भनेर चाहिँ यूहन्नालाई बताएको छ। त्यसको मतलब येशू ख्रीष्टले अरूलाई प्रेम गर्नुहुन्थेन? त्यसको मतलब उहाँले चाहिँ यूहन्नालाई मात्र प्रेम गर्नुहुन्थ्यो, अरू चेलाहरूलाई चाहिँ उहाँले प्रेम गर्नुहुने थिएन? गर्नुहुन्थ्यो, उहाँले सबैलाई समान प्रेम गर्नुहुन्छ। तर यूहन्ना चाहिँ एउटा यस्तो व्यक्ति थिए जसले चाहिँ अरूले भन्दा बढी येशू ख्रीष्टको प्रेमलाई स्वीकार गर्थे। भनेपछि किन चाहिँ यूहन्नालाई चाहिँ येशू ख्रीष्टले प्रेम गर्नुहुने चेला भनेर भनिएको छ, जबकि येशू ख्रीष्टले सबै चेलाहरूलाई समान प्रेम गर्नुहुन्छ? तर यूहन्ना चाहिँ एउटा यस्तो व्यक्ति थिए जसले परमेश्वरको प्रेमलाई, येशू ख्रीष्टको प्रेमलाई अरूले भन्दा बढी स्वीकार गरिरहेका थिए। त्यही भएर उनलाई चाहिँ येशू ख्रीष्टले प्रेम गर्नुहुने चेला। अनि प्रेमले चाहिँ घनिष्ठ बनाउँदछ। अनि परमेश्वर र हामी बीच चाहिँ त्यतिखेर घनिष्ठ हुन्छौँ हामी, जतिखेर त्यहाँ छेउ प्रेम हुन्छ। प्रेमले जति घनिष्ठ अनि अरू कुनै कुराले बनाउन सक्दैन। त्यही भएर परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, किनकि उहाँले हामीलाई घनिष्ठ बनाउन चाहनुहुन्छ। अनि सिमोनले यो कुरा बुझेका छैनन्। अनि त्यो स्त्री जसले येशू ख्रीष्टको पाउ चाहिँ आँसुले धोएकी छे र आफ्नो शिरको केशले पुछेकी छ, उसले हो, ऊ पापी छ, तर उसको पाप क्षमा भएको छ। अनि त्यो स्त्रीलाई सिमोनले सोच्छन् कि मभन्दा ठुलो पापी चाहिँ यो स्त्री हो भनेर। तर येशू ख्रीष्टले के भन्छ, उसले हो तिमीभन्दा ठुलो पापी हो होला तिम्रो नजरमा, तर त्यसो हो भने त क्षमा पनि त उसले धेरै पाएकी छ। अनि जसले धेरै क्षमा पाउँछ उसले धेरै प्रेम गर्छ। अनि त्यही भएर पावलले संसारको सबभन्दा ठुलो पापी मै हुँ भनेर भन्छन्। पावल जस्तो व्यक्तिले चाहिँ संसारको सबभन्दा ठुलो पापी मै हुँ भन्छन्। कारण किन? उनले अनुग्रहलाई बुझे, उनले क्षमापनलाई बुझे, परमेश्वरले कति क्षमा गर्नुभएको छ अनि त्यो कुरालाई बुझेको हामी पाउन सक्छौँ। अनि यो चाहिँ अत्यन्तै राम्रो छ। अनि जब हामी क्षमापनलाई, परमेश्वरले हामीलाई क्षमा गर्नुभएको कुरालाई हामी बुझ्छौँ भने अब हामी येशू ख्रीष्टसँग अत्यन्तै घनिष्ठ हुन्छौँ। अनि कसैले क्षमा गर्दैन भने उसले प्रेम पनि गर्दैन। अनि क्षमा र प्रेम, अनुग्रह भन्ने कुराहरू सँगसँगै जाँदछ। अनि म तिमीलाई प्रेम चाहिँ गर्छु तर म तिमीलाई क्षमा चाहिँ गर्दिनँ भने चाहिँ म चाहिँ त्यसलाई प्रेम भन्न सक्दिनँ। त्यो अगापे प्रेम होइन। अगापे प्रेमले चाहिँ अरू कसैले भन्दा सबभन्दा धेरै क्षमा गर्दछ। अनि जति हामी क्षमा गर्छौँ त्यति नै हामीले परमेश्वरको प्रेमलाई अभ्यास गरिरहेका हुन्छौँ। हो, परमेश्वर प्रेम हुनुहुन्छ, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, हामी पनि परमेश्वरलाई प्रेम गर्छौँ, हामी एकअर्कालाई प्रेम गर्छौँ। हामी एकअर्कालाई कसरी प्रेम गर्छौँ? क्षमा गरेर, क्षमा गरेर। त्यही भएर येशू ख्रीष्टले पत्रुसलाई भन्नुहुन्छ, पत्रुसले भन्नुहुन्छ कतिचोटि क्षमा गर्ने येशू ख्रीष्ट? अनि त्यसपछि येशू ख्रीष्टले भन्नुहुन्छ 7 गुणा 70। अब मलाई लाग्दैन कि पत्रुसले त्यो हिसाब गर्न सक्छन् भनेर। तपाईँ र हामी चाहिँ गर्न सक्छौँ। 7 गुणा 70, 7 7 49, 490 पटक भनेर हामी भनिदिन्छौँ, होइन र? तर मलाई पत्रुस त अनपढ थिए, होइन र? उनलाई लाग्दैन, मलाई लाग्दैन कि उनले चाहिँ त्यो तत्कालै सोध 7 गुणा 70, 70 गुणा 7 कति हुन्छ, पुरै क्षमा गर भनेर त्यहाँ छेउ भन्न खोजेको। अनि यो चाहिँ एउटा अत्यन्तै राम्रो कुरा छ। अनि बाइबलले त्यही भएर भन्दछ येशू ख्रीष्टले प्रेम गर्नुहुन्छ। अनि त्यसपछि बाइबलले भन्दछ एक अर्कालाई प्रेम गर। यो चाहिँ अत्यन्तै राम्रो शिक्षा भएको हामी देख्न सक्छौँ। अब त्यसपछि जब हामी मत्ती 6 अध्यायको खण्डमा, अब यो कुरालाई तपाईँले आफ्नो मनमा राख्नुभयो भने अब मत्ती 6 अध्यायले बताउन खोजेको कुराहरू चाहिँ हामी देख्छौँ। मत्ती 6 अध्यायको 14 पद, अनि किनकि तिमीहरूले मानिसहरूलाई तिनीहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गीय पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूलाई तिनीहरूको अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन। यो चाहिँ बाइबलले भनेको कुरा। अनि यो चाहिँ जे भन्दछ त्यही हो। अनि यसलाई ग्रिकमा गएर कतै गलत अनुवाद त पो गरिएको हो कि भनेर ग्रिकमा गएर अनि अङ्ग्रेजीमा गएर अनि नेपालीमा आए पनि यही हो। यो चाहिँ यही हो कुरा। यसमा हामीले धेरै बताउन जरुरी छैन। तर तिमीहरूले मानिसहरूलाई तिनीहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले पनि तिमीहरूलाई अपराध क्षमा गर्नुहुने छैन। त्यो चाहिँ हो। अनि बाइबलले जे भन्दछ त्यही नै चाहिँ महत्त्वपूर्ण कुरा हो। यदि हामीले चाहिँ एकअर्काको पापलाई क्षमा गरेनौँ भने परमेश्वरले पनि हाम्रो पापलाई क्षमा गर्नुहुन्न। हाम्रो पाप चाहिँ हामीसँगै रहिराख्दछ। त्यसको मतलब मुक्ति गुम्छ भन्न खोजेको होइन, अनि त्यसको मतलब पाप अनन्त छ भन्न खोजेको होइन, तर यहाँ छेउ क्षमापन सुन्दर छ भन्न खोजेको। अनि क्षमापन र प्रेम चाहिँ सँगसँगै जाँदछ। अनि यहाँ चाहिँ बाइबलले स्पष्ट बताउँदछ, यो चाहिँ येशू ख्रीष्टका वचनहरू हुन्। यदि हामीले एकअर्काको पापलाई क्षमा गरेनौँ भने परमेश्वरले हाम्रो पापलाई पनि क्षमा गर्नुहुन्न। परमेश्वर र हाम्रो बिचमा त्यो पाप रहिरहन्छ। जबकि त्यो पापलाई लिएर येशू ख्रीष्टले क्रुसमा मर्नुभयो अनि त्यो पापको नतिजा चाहिँ हामीले भोग्नु पर्दैन, हामीलाई परमेश्वरले नरकमा लगेर राख्नुहुन्न, तर त्यो पाप रहिरहन्छ। जबसम्म म त्यसलाई स्वीकार गर्दिनँ अनि तबसम्म त्यो पाप चाहिँ त्यहाँ छेउ रहिरहन्छ। अनि बाइबलले चाहिँ यो स्पष्टसँग भनेको। अब यसलाई चाहिँ हामीले बुझ्न जरुरी छ। अब हामी कसरी बुझ्ने? याद गरौँ होइन, हाम्रो सबै पापहरू क्षमा भएको छ, पहिलो कुरा। दोस्रो कुरा, हाम्रो पापलाई कहिले पनि परमेश्वरले सम्झनुहुन्न, कहिले पनि सम्झनुहुन्न। उहाँको पुत्रले येशू ख्रीष्टले क्रुसमा ती पापहरू लिइसक्नुभयो र कहिले पनि सम्झनुहुन्न। बिमा न्याय आसनमा उहाँले हाम्रो पापलाई अगाडि ल्याउनुहुन्न।
पुरै अनन्ततामा परमेश्वरले हाम्रो पापलाई ल्याउनुहुन्न। तर यहाँ चाहिँ हाम्रो विश्वासी जीवनको हिँडाइ छ। अनि यहाँ चाहिँ हामीले येशू ख्रीष्टमाथि विश्वास गऱ्यौँ, अनि केही समय हामी यो पृथ्वीमा रहन्छौँ। अनि ध्यान दिएर सुन्नुहोस्, अनि हामी विश्वासी छौँ, हामीले नयाँ जन्म पाएका छौँ र केही समय चाहिँ हामी यो पृथ्वीमा रहन्छौँ। अनि यो चाहिँ जबसम्म हामी यो पृथ्वीमा रहन्छौँ तबसम्म चाहिँ परमेश्वरले एकअर्काको चाहिँ क्षमा गरेको, एकअर्काको पापलाई, भुल गल्तीलाई क्षमा गरेको चाहनु। म सानो सानो कुरालाई चाहिँ क्षमा गर्छु, तर ठुलो कुरालाई क्षमा गर्दिनँ भने त्यो क्षमापन होइन। अनि त्यो व्यक्तिले चाहिँ हामीलाई धेरै प्रेम गर्छ जसले चाहिँ हामीलाई धेरै क्षमा गर्छ। अनि जब हामी क्षमापनलाई बुझ्छौँ भने वाउ, यहाँ चाहिँ अझ प्रेम चाहिँ घनिष्ठ हुँदै जान्छ। अनि यो पदले भन्न खोजेको यो हो कि हामी यो पृथ्वीमा छौँ, हामी विश्वासी हौँ र हामी आत्मिक जीवनमा हिँडिरहेका छौँ। अनि जब हामी पवित्र आत्माले भरिन्छौँ भने, प्रेमले भरिन्छौँ भने हामी एकअर्कालाई क्षमा गर्छौँ, निशर्त क्षमा गर्छौँ। अनि सजिलो छ, यदि हामी प्रेमले चाहिँ भरिएका हुन्छौँ भने, अगापे प्रेम, पवित्र आत्माको फल प्रेमले चाहिँ भरिएका हुन्छौँ भने, येशू ख्रीष्टको प्रेमले हामी भरिएका हुन्छौँ भने, येशू ख्रीष्टको गुण चरित्र स्वभाव प्रेमले चाहिँ हामी भरिएका हुन्छौँ भने हामी एकअर्कालाई क्षमा गर्छौँ। यदि हामी अनुग्रहले हाम्रो हृदय भरेका छौँ भने, यदि दयाले हामीले हाम्रो हृदय भरिएका छौँ भने हामी एकअर्कालाई क्षमा गर्छौँ। होइन, मेरो धेरै अद्भुत साथीहरू हुन्छ, र मेरो श्रीमतीले मलाई धेरै क्षमा गर्नुभएको छ, र मेरो छोराहरूले पनि मलाई धेरै क्षमा गर्नुभएको छ, मेरो बुवा मम्मीले धेरै क्षमा, मेरो पास्टरले मलाई धेरै क्षमा गर्नुभएको छ, मेरो साथीभाइहरूले मलाई धेरै क्षमा गर्नुभएको छ। यदि त्यहाँ चाहिँ क्षमापनको शिक्षा थिएन भने म यहाँ चाहिँ अगाडि बसेर प्रचार गर्न लायक हुने थिइनँ, हुने थिएन। यदि म त्यहाँ चाहिँ क्षमापनको डक्ट्रिन थिएन भने म अगाडि बसेर परमेश्वरको वचन प्रचार गर्न चाहिँ योग्य छैन। अनि त्यहाँ चाहिँ क्षमापनको शिक्षा भएकै कारणले गर्दाखेरि, त्यहाँ चाहिँ अनुग्रह प्रेमको शिक्षा भएको कारणले गर्दाखेरि आज म जिउँदो छु, आज म दोषरहित छु, आज म खोटरहित छु। परमेश्वरले मलाई पूर्ण रूपमा चाहिँ स्वीकार गर्नुभएको छ। तर यहाँ छेउ फेरि यदि तिमीले एकअर्काको पापलाई क्षमा गरेनौ भने तिम्रो पनि क्षमा हुँदैन, त्यो पाप चाहिँ रहिरहन्छ। अनि हाम्रो विश्वासी जीवनको हिँडाइको विषयमा कुरा गरिएको, तिमीहरू मेरा चेला हौ र चेला चाहिँ यस्तो हुनुपर्छ। येशू ख्रीष्टले भन्नुहुन्छ तिमीहरू मेरो चेला हौ र चेला चाहिँ यस्तो हुनुपर्छ। तिमीहरू मेरा विश्वासी हौ र विश्वासी चाहिँ यस्तो हुनुपर्छ। तिमीहरू मेरा मानिसहरू हौ र म तिमीलाई मेरा मानिसहरू भन्न कहिले पनि छाड्ने छैन। येशू ख्रीष्टको क्रुसको कारणले, रगतको कारणले मेरो सन्तानहरू, मेरो छोराछोरीहरू, मेरा मानिसहरू म कहिले पनि भन्न छाड्ने छैन। येशू ख्रीष्टको रगतको कारणले म सदा एकैचोटि सधैँको निम्ति मैले स्वीकार गरिसकेको छु, त्यसमा तिमीले चिन्ता लिनु पर्दैन। तर फेरि यो हो कि तिमीले एकअर्काको पापलाई क्षमा गर्दैनौ भने त्यो पाप चाहिँ त्यहाँ चाहिँ रहिरहन्छ। अनि यो चाहिँ हाम्रो विश्वासी जीवनको हिँडाइको विषयमा कुरा हो। अनि यदि हामीले एकअर्कालाई क्षमा गरेनौँ भने पहिलो कुरा चाहिँ परमेश्वरसँग हाम्रो सङ्गति छैन। यदि हामी एकअर्कालाई चाहिँ क्षमा गर्नै सक्दैनौँ भने चाहिँ त्यसको अर्थ यो हो कि परमेश्वरसँग हाम्रो सङ्गति छैन। यदि परमेश्वरसँग हाम्रो सङ्गति छैन भने हाम्रो सम्बन्ध कहिले पनि टुट्दैन। हामी परमेश्वरको छोराछोरी हुन कहिले पनि छाड्दैनौँ, चाहे जेसुकै होस्। हामी स्वर्गीय नागरिक हुन कहिले पनि छाड्दैनौँ। हाम्रो पदीय सत्यताहरूमा कहिले पनि परिवर्तन हुँदैन। हामी क्रिस्चियन हुन कहिले पनि छाड्दैनौँ, चाहे जेसुकै होस्। तर यदि चाहिँ मैले एकअर्काको पापलाई क्षमा गर्दिनँ भने चाहिँ होइन, त्यो चाहिँ जसरी येशू ख्रीष्टले निशर्त मेरो पाप क्षमा गर्नुभयो येशू ख्रीष्टको रगतको कारणले, हामी पनि येशू ख्रीष्टको रगतको कारणले एकअर्कालाई क्षमा गर्छौँ। यदि होइन हामीलाई क्षमा गर्न अप्ठ्यारो भइरहेको छ भने चाहिँ, यदि हामीले क्षमा नगर्ने कुराहरू चाहिँ लामो समयसम्म हाम्रो हृदयमा राखिरहेका छौँ भने परमेश्वरसँग हाम्रो सङ्गति छैन। त्यो क्षमापन नभएको हृदयको पाप, त्यो कठोर हृदय चाहिँ त्यहाँ चाहिँ छ। परमेश्वरले त्यसलाई छिनोफानो गर्न चाहनुहुन्छ, येशू ख्रीष्टले त्यसलाई छिनोफानो गर्न चाहनुहुन्छ। तिमी आफ्नो भाइलाई क्षमा गर, यदि क्षमा गर्दैनौ भने चाहिँ त्यो रहिरहेछ, त्यसले तिमीलाई दुःख दिइरहेछ, त्यसले तिमीलाई पीडा दिइरहेछ, त्यसले तिमीलाई मसँगै हिँड्न अप्ठ्यारो बनाइरहेछ, त्यसले तिमीलाई विजय जीवन जिउन अप्ठ्यारो पुर्याइरहेछ। म तिमीलाई र तिम्रो परिवारलाई प्रयोग गर्न चाहन्छु समाजलाई परिवर्तन गर्नको निम्ति। म तिमीलाई र तिम्रो परिवारलाई चाहिँ प्रयोग गर्न चाहन्छु विश्वभरि जताततै सुसमाचार सुनाउनको निम्ति। म तिमीलाई एउटा बलियो जगमा खडा गर्न चाहन्छु। म तिमीलाई एउटा चट्टानमाथि निर्माण गरिएको घरको रूपमा बनाउन चाहन्छु। तर यो क्षमा नभएको हृदय तिमीले बोकेर हिँडिराख्यौ भने हो, तिमीले मुक्ति त पाएका छौ, तर तिम्रो र मेरो सङ्गति छैन। त्यही भएर त्यो पाप रहिरहेको छ, त्यहाँ छ, होइन, त्यहाँ चाहिँ छ। पवित्र आत्माले भन्नुहुन्छ केही त छ तिम्रो जीवनमा जसको कारणले म दुखित छु, जसको कारणले म निभाइएको छु, जसको कारणले म चाहिँ दुखित छु। पवित्र आत्मा, तिम्रो र मेरो चाहिँ त्यहाँ छेउ सङ्गति छैन, म तिमी भित्रै छु, तर तिम्रो र मेरो सङ्गति छैन, त्यहाँ छेउ तिमीले कसैलाई क्षमा गरिरहेका छैनौ र यो क्षमा नगरेको कुरा चाहिँ तिमीले लामो समयसम्म आफ्नो हृदयमा राखिरहेका छौ। अनि यदि तिमीले क्षमा गरेनौ भने म पनि तिमीलाई क्षमा गर्दिनँ। म तिमीले स्वीकार गरेको चाहन्छु, म तिमीलाई क्षमा गर्न चाहन्छु। क्षमापन खुला छ त्यहाँ छु, अनि क्षमापन खुला छ। अनि एउटा सङ्गति, त्यही भएर हामी सङ्गतिमा रहिराख्नु पर्दछ। अनि येशू ख्रीष्टसँगको सङ्गतिमा रहिराख्नु पर्दछ। हामी येशू ख्रीष्टको सङ्गति, येशू ख्रीष्टसँगको घनिष्ठ सङ्गति र सम्बन्धमा रहिराख्छौँ भने हामी तुरुन्तै क्षमा गर्न सक्छौँ, चाहे जस्तोसुकै ठुलो पाप किन नहोस्, किनकि जसले धेरै क्षमा गरेको छ उसले धेरै प्रेम गर्छ। यदि मैले पनि धेरै क्षमा पाएको छु भन्ने कुरालाई बुझ्छु भने म पनि धेरै प्रेम गर्छु। परमेश्वरले मलाई यति क्षमा गर्नुभएको छ, यति क्षमा गर्नुभएको छ, परमेश्वर वाउ, तपाईँ जस्तो अरू कोही छैन, म पनि तपाईँलाई प्रेम गर्छु। तपाईँले यति प्रेम गर्नुहुन्छ कि मेरो पापलाई छिनोफानो गर्न आफ्नै एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो, परमेश्वर मानिस बन्नुभयो, त्यो पनि मेरो पापबाट मलाई बचाउनको निम्ति। ओ, त्यो परमेश्वर मानिस चाहिँ क्रुसमा मर्नुभयो, त्यो पनि मलाई मेरो पापबाट बचाउनको निम्ति। ओ, उहाँले चाहिँ काँडे मुकुट लगाउनु भयो शिरमा, उहाँ चाहिँ ठट्टा गरिनु भयो, उहाँ चाहिँ थुकिनु भयो, उहाँ चाहिँ कुटिनु भयो, उहाँको हात पाउमा चाहिँ काँटीहरूले छेडिए मलाई बचाउनको निम्ति, मेरो पाप क्षमा होस् भनेर, म चाहिँ स्वर्ग जान सकौँ भनेर, म चाहिँ खुसी रहन सकौँ, म चाहिँ आनन्दित रहन सकौँ, म चाहिँ सधैँ उहाँको अँगालोमा रहन सकौँ, म चाहिँ उहाँको आँखाको नानी बन्न सकौँ भनेर येशू ख्रीष्ट तपाईँले त्यो गर्नुभयो। अनि परमेश्वरले भन्नुहुन्छ, हो ठ्याक्कै तिमीले बुझ्यौ, म त्यही कारणले क्रुसमा मरेको, म त्यही कारणले यो संसारमा आएको, म तिमीलाई प्रेम गर्छु, म तिमीलाई क्षमा गर्न चाहन्छु। अनि जुन दिन हामीले अनि येशू ख्रीष्टलाई स्वीकार गऱ्यौँ, जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, हाम्रो पाप क्षमा भयो अनि हामीले मुक्ति पायौँ। त्यही भएर सङ्गति, यदि हाम्रो परमेश्वरसँग सङ्गति छ भने चाहिँ हामी एकअर्कालाई क्षमा गर्छौँ। यदि होइन हामी क्षमा गर्दैनौँ भने चाहिँ त्यो क्षमा नभएको कुराहरू, मेरो कठोर हृदय चाहिँ त्यही छ, परमेश्वरसँग मेरो सङ्गति भइरहेको छैन। तर परमेश्वरले त्यो क्षमा गर्न चाहनुहुन्छ र हामीले त्यो क्षमापनलाई बुझेको चाहनुहुन्छ। अझ त्यसमै रहिरह्यो भने के हुन्छ? त्यसमै म अझै पनि क्षमा गर्दिनँ, म अझै त्यसले यति ठुलो पाप गरेको छ, त्यसले मलाई यति ठुलो चोट पुऱ्याएको छ, म क्षमा गर्न सक्दिनँ, म त्यो विश्वासी, त्यो त चर्चमा आएर बसेको हेर्न पनि चाहन्न म, त्यो त मेरो छेउमा बसेको पनि म चाहन्न, त्यो चर्चमा आयो भने त म आउँदा नै आउँदैन, होइन? हाम्रो ब्रह्मखेलमा एक दुईजना विश्वासीहरू चाहिँ त्यो कारणले आउनु भएन कि त्यो विश्वासी पनि त्यही चर्चमा, हामी पनि त्यही चर्चमा, हाँ हुँदैन भनेर उहाँले भन्नुभयो। अनि मैले भने तपाईँहरू मूर्ख भइराख्नु भयो, तपाईँले क्षमापनलाई बुझ्न जरुरी छ, क्षमा लिने कुरा र क्षमा दिने कुरालाई चाहिँ बुझ्न जरुरी छ। यो चाहिँ एउटा अत्यन्तै अद्भुत कुरा हो। अनि त्यो भएन भने चाहिँ परमेश्वरले ताडना दिनुहुन्छ। हामीलाई ताडनाको विषयमा थाहा छ? थाहा छैन त, होइन? अनि यो क्षमापन नभएको हृदयलाई हामी बोकेर हिँडिराख्छौँ भने त्यो पाप त्यहाँ छेउ रहिरहन्छ, होइन? येशू ख्रीष्टले भन्नुहुन्छ तिम्रो क्षमा अपराधहरू क्षमा गर्नुहुने छैन। कारण किन? परमेश्वरले पापसँग सङ्गति गर्न सक्नुहुन्न अनि उहाँले त्यो पापलाई हटाउन चाहनुहुन्छ। जब म स्वीकार गर्छु मेरो पाप क्षमा भयो, मात्रै स्वीकार गर्छु। सोच्नुहोस् त, स्वीकार हो प्रभु मैले गरेँ, मलाई माफ गर्न सक्यो, यति भने पुग्छ। अझ यति पनि भन्नु पर्दैन, हृदयबाट प्रभु मैले पाप गरेँ, प्रभु मलाई क्षमा गर्न सक्यो, होइन? यो चाहिँ एउटा अद्भुत कुरा हो। त्यही भएर हामीले क्षमापन बुझेको परमेश्वरले चाहनुहुन्छ। मैले मत्ती 18 को 22 देखि 35 सम्म पनि सोचिरहेको थिएँ, तर त्यसलाई अर्को सन्देशमा हामी हेर्न सक्छौँ। अब यो चाहिँ अन्तिममा चाहिँ जसले धेरै क्षमा गर्छ त्यसले धेरै बिमा न्याय आसनमा इनाम पाउँछ। जुन विश्वासीले धेरै क्षमा गर्छ त्यो विश्वासीले प्रेमलाई धेरै ठुलो, प्रेमको सबभन्दा ठुलो स्वरूप भनेकै एकअर्कालाई क्षमा गर्नु हो। प्रेमको सबभन्दा ठुलो, आराधनाको सबभन्दा ठुलो स्वरूप चाहिँ परमेश्वरको वचनलाई ध्यान दिएर सुन्नु हो। प्रेमको सबभन्दा ठुलो स्वरूप भनेको एकअर्कालाई क्षमा गर्नु हो। अनि जति हामी एकअर्कालाई क्षमा गर्छौँ त्यति नै हाम्रो चाहिँ इनाम बढ्नेछ स्वर्गमा। यो पृथ्वीलाई हामी छोड्नेछौँ अनि त्यहाँ चाहिँ सबै विश्वासीहरूको बराबर इनाम हुने छैन, कसैको बढी हुनेछ, कसैको घटी हुनेछ, कसैको धेरै नै हुनेछ। अनि त्यो विश्वासीहरूको इनाम चाहिँ धेरै हुनेछ। जब उनीहरूले बिमा न्यायासनमा येशू ख्रीष्टको सामु उभिन्छन् त्यतिखेर त्यो विश्वासीहरूको चाहिँ इनाम धेरै हुनेछ जसले चाहिँ धेरै क्षमा गरेका छन्। त्यही भएर हामी क्षमा गरौँ। जति हामी एकअर्कालाई क्षमा गर्छौँ त्यति नै हामीले स्वर्गमा हाम्रो इनाम बढाइरहेका हुन्छौँ। त्यही भएर भजन सङ्ग्रह 31 को 1 देखि 2 मा दाउद चिच्याउँछन् कि धन्य हुन् ती मानिसहरू जसका पाप र अपराधहरू क्षमा भएका छन्। यो जीवनको निम्ति पनि धन्य, आउने जीवनको निम्ति पनि धन्य। विश्वासी जसले एकअर्कालाई बढी क्षमा गर्छ उसको बढी इनाम हुन्छ। म तपाईँलाई इनाम बढाउने यहाँ चाहिँ फर्मुला दिन्छु। मैले सुनेको कुरालाई म पालना गर्छु। फेरि परमेश्वरको वचन सुन्छु, म बाइबलको वचन सुन्छु, बाइबलको डक्ट्रिनलाई सुन्छु, बाइबलले भनेको कुरालाई म सुन्छु, कारण बाइबलले त्यो भन्दछ जुन परमेश्वरले भन्नुहुन्छ। परमेश्वरको कुरालाई म सुन्छु र त्यसलाई मेरो जीवनमा लागू गर्छु, त्यसलाई म व्यवहारिक बनाउँछु। इनाम। तिमीले आजको दिनमा यो शिक्षालाई सिक्यौ र तिमीले हुबहु त्यसै अनुसार निर्णय गर्यौ, त्यसलाई पछ्यायौ, म पनि तिमीलाई महिमाको तौल बढाइदिन्छु, म पनि तिमीलाई मुकुटहरू बढाइदिन्छु, म पनि तिमीलाई स्याबास मेरो छोरा भन्ने स्वर ठुलो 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 बनाउँदै जान्छु। कतिपयको निम्ति येशू ख्रीष्टले परमेश्वर पिताको अगाडि, त्रिएक परमेश्वरको अगाडि कसैलाई चाहिँ सबभन्दा ठुलो स्वर, पृथ्वी र स्वर्ग नै हल्लिने गरेर येशू ख्रीष्टले भन्नुहुन्छ, स्याबास मेरो छोरो भनेर, स्याबास मेरो छोरी भनेर। अनि अरूलाई पनि भन्नुहुन्छ सायद त्यसै, स्याबास मेरो छोरा, स्याबास मेरो छोरी। मलाई लाग्छ त्यहाँ चाहिँ महिमाको तौल हुन्छ भने जस्तै, अनि त्यहाँ चाहिँ स्याबास मेरो छोरा भन्ने पनि त्यो तौल हुन्छ त्यसको पनि, होइन? कसैलाई चाहिँ उहाँले ठुलो स्वरले भन्नुहुन्छ स्याबास मेरो छोरा, अनि कसैलाई चाहिँ स्याबास मेरो छोरा, होइन? जो त्यहाँ चाहिँ भन्नुहुनेछ। तर जे होस्, अनि जति हामी परमेश्वरको वचनलाई सुन्छौँ त्यसै अनुसार हामी गर्छौँ, हाम्रो इनाम बढ्यो। परमेश्वरको वचनले क्षमा गर भन्छ, म क्षमा गर्छु, इनाम बढ्यो। अनि कसैले मेरो विरुद्धमा ठुलो पाप गर्ला, त्यसलाई म क्षमा गर्छु, अझ मेरो इनाम ठुलो भयो। त्यसरी नै बाइबलका हरेक शिक्षाहरूलाई, होइन, जब म चाहिँ मेरो जीवनमा लागू गर्छु, व्यवहारिक बनाउँछु। पास्टर सरबहादुरले भन्नुभयो सुसमाचार सुन, म सुसमाचार सुनाउँछु, इनाम बढ्यो। पास्टर मार्शलले भन्नुहुन्छ प्रार्थना गर, भेटिहाल, म भेटिहाल्छु, इनाम बढ्यो, होइन र? म बाइबलले भन्दछ हे पतिहरू आफ्नो पत्नीलाई प्रेम गर, पतिहरूले जब आफ्नो पत्नीलाई प्रेम गर्छन् भने इनाम बढ्यो। पत्नीहरू आफ्नो पतिको अधीनतामा बस्छ, पत्नी चाहिँ आफ्नो पतिको अधीनतामा बस्छिन् भने उनको पनि इनाम बढ्यो। सजिलो छ, हामी परमेश्वरको वचनले भने अनुसार गर्छौँ, हाम्रो इनाम बढ्यो। अनि क्षमापन गर्ने विश्वासीको इनाम चाहिँ तीव्र गतिमा बढ्छ। जति हामी एकअर्कालाई क्षमा गर्छौँ तीव्र गतिमा हाम्रो इनामहरू चाहिँ बढ्न थाल्छ। जब हामी स्वर्गमा हुन्छौँ यो इनामको ठुलो अर्थ हुनेछ, ठुलो अर्थ हुनेछ। अनि त्यही भएर हामी जब पनि क्षमा गर्ने अवसर हामी पाउँछौँ, हामी क्षमा गरौँ, अनुग्रह गरौँ, अनुग्रह दिउँ, होइन, हामी उनीहरूलाई प्रेम गरौँ। अनि दोस्रो कुरा भनेपछि क्षमापन र इनाम, अनि दोस्रो चाहिँ क्षमापन र प्रार्थना। मत्ती 6:14 मा जसरी परमेश्वरले हामीलाई क्षमा गर्नुभएको छ, के छ होइन, मत्ती 6 को, सरी, मत्ती 6 को कतिमा, 12 मा, अनि हाम्रा ऋणहरू हामीलाई क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना ऋणीहरूलाई क्षमा गरेका छौँ। यो चाहिँ प्रार्थनाको नमुना सिकाउँदाखेरि येशू ख्रीष्टले प्रार्थनाभित्र क्षमापन भनेपछि क्षमापनले प्रार्थनामा असर पर्ने रहेछ। यदि हामी एकअर्कालाई क्षमा गर्दैनौँ तर परमेश्वरसँग माग्छौँ भने परमेश्वरले दिनुहुन्न। मैले मेरो चाहिँ श्रीमतीलाई क्षमा गरेको छैन, श्रीमानलाई क्षमा गरेको छैन, त्यो विश्वासीलाई क्षमा गरेको छैन, त्यो साथीलाई मैले क्षमा गरेको छैन, क्षमा नगरिकन अझै पनि मैले कठोर बनाइरहेको छु। अनि म गएर प्रार्थनामा गएर प्रभु मलाई भोक लाग्यो, मलाई अन्न, परमेश्वरले दिनुहुन्न। पहिला हामीले क्षमा गर्न जरुरी छ। भेटिहाल्नुभन्दा अगाडि नै पहिला आफ्नो भाइसँग गएर मिलाऊ, अनि त्यसपछि आएर भेटिहाल। भेटीमा त असर पर्ने रहेछ भने यो प्रार्थनाको कुरा। त्यही भएर हामी प्रार्थनामा जानुभन्दा पहिला चाहिँ हामी भन्छौँ प्रभु मेरो सारा पापलाई क्षमा गर्नुहोस्, मैले कति पाप गरेँ मलाई थाहा छैन, तर मेरा सबै पापलाई क्षमा गर्नुहोस्। अनि कुनै पाप मलाई विशेष रूपमा थाहा छ भने प्रभु यो पाप मैले गरेँ मलाई क्षमा गर्नुहोस्। हामी प्रार्थना गर्नुभन्दा अगाडि चाहिँ क्षमापन सहित हामी प्रार्थनामा जान्छौँ भने क्षमा माग्दै हाम्रो पाप र हाम्रो भुल गल्तीलाई स्वीकार गर्दै चाहिँ हामी के गर्छौँ, प्रार्थनामा जान्छौँ। त्यो प्रार्थना सुनाइ हुन्छ। भएन भने मेरो हृदय मैले अझै पनि कठोर पारिरहेको छु भने त्यसले प्रार्थनामा असर पर्छ। परमेश्वरले त्यो प्रार्थना सुन्नुहुन्न, परमेश्वरले त्यो प्रार्थनाको जवाफ दिनुहुन्न। अत्यन्तै स्पष्ट कुरा हो, अत्यन्तै स्पष्ट कुरा हो। कठोर भएँ म? होइन, यो वास्तविकता हो। अनि यो वास्तविकता हो। अनि त्यसपछि तेस्रो कुरा चाहिँ, अनि भनेपछि पहिलो कुरा चाहिँ क्षमापन र इनाम, दोस्रो चाहिँ क्षमापन र प्रार्थना, अनि तेस्रो चाहिँ क्षमापन र मण्डली अथवा एकअर्का, एफिसी 4:32, जसरी ख्रीष्टमा परमेश्वरले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी नै एकअर्कालाई क्षमा गर। कलस्सी 3:13, परमेश्वरको क्षमापनले एकअर्कालाई क्षमा गर, ख्रीष्टको क्षमापनले एकअर्कालाई क्षमा गर। अनि त्यसको निम्ति परमेश्वरले मलाई क्षमा गर्नुभएको कुरालाई म बुझ्छु भने म अरूलाई क्षमा गर्न सक्छु। स्तिफनस जस्तै आफूलाई ढुङ्गा हान्ने व्यक्तिहरूलाई उनले, हे परमेश्वर पिता क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दैछन् थाहा छैन। येशू ख्रीष्टले हैन, जसले उहाँका हात पाउमा काठी ठोके, जसले उहाँलाई थुके, जसले उहाँलाई निन्दा गरे, हे आफ क्रुसबाट ओर्लेर आइज र आफूलाई प्रमाणित गर, हैन, ती व्यक्तिहरूलाई उहाँले भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् यिनीहरूलाई थाहा छैन। अनि विश्वासीलाई भनिएको छ, जसरी परमेश्वरले येशू ख्रीष्टमा हामीलाई क्षमा गर्नुभएको छ त्यसरी नै एकअर्कालाई क्षमा गर्नमा पहिला हौँ। जहिले पनि क्षमा गर्ने कुरामा पहिला हौँ, फर्स्ट। अरू सुन्ने कुरामा फर्स्ट हौँ, क्षमा गर्ने कुरामा फर्स्ट हौँ। जति हाम्रो बिचमा क्षमापन हुन्छ त्यति नै यहाँ चाहिँ प्रेमले राज गर्छ, अगाप्य प्रेमले राज गर्छ। भनेपछि आउँदा दिनहरूमा हैन तपाईँ र हाम्रो सम्बन्धमा उतार चढाव आउनेछ। शैतानले हामीलाई एकअर्काबाट टाढा बनाउने प्रयास गर्नेछ। यहाँ चाहिँ धरानमा ग्रेटर ग्रेस मण्डली स्थापना भएको चाहँदैन, अनि उसले धेरै कुराहरू ल्याउने प्रयास गर्छ। तर हामी पहिल्यै यो क्षमापनको डक्ट्रिनलाई बिचमा ल्याउँछौँ र भन्छौँ हामी क्षमा गर्छौँ। शैतान त निहुरिनेछस्, शैतान तेरो अवरोध त्यहाँ चाहिँ खत्तम हुनेछ, शैतान तेरो दुष्टपूर्ण धूर्तता युक्तिहरू हाम्रो खुट्टामुनि हुनेछ, तर हाम्रो मुखमा चाहिँ परमेश्वरको वचन हुनेछ, हाम्रो मनमा परमेश्वरको वचन हुनेछ, हाम्रो सोचमा हराएका मानिसहरूको प्रतिको प्रेम चाहिँ राज गर्नेछ। अनि यो क्षमापन मेरो छोराले बुझेको म चाहन्छु, यो क्षमापन मेरो छोरीले बुझेको चाहन्छु, यो क्षमापन म मेरो श्रीमतीले बुझेको चाहन्छु, यो क्षमापन म मेरो परिवारका सदस्यहरूले बुझेको चाहन्छु, यो क्षमापन म मेरो मित्रहरूले बुझेको चाहन्छु, म यो क्षमापन मेरो छिमेकीहरूले बुझेको चाहन्छु। यो चाहिँ अद्भुत छ, यो चाहिँ परमेश्वरको वचन हो। अनि मलाई लाग्छ यसले धेरै असर पार्नेछ। ओके, कति बजे? मैले धेरै बोलेँ? ओ ल ठिक छ, आमेन। परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, यो सन्देशलाई हामी दोहोऱ्याएर हेर्न सक्छौँ, रेकर्ड भएको छँदैछ। देवेन्द्र सर एउटा गीत गाउँ, अनि त्यसपछि प्रार्थना गरेर अन्त गरिदिन्छु।
हुन्छ, हामी 652 नम्बरको भजनलाई गाउनेछौँ। एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई यो प्रेमको डोरीले। एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई यो प्रेमको डोरीले। नटुटोस् यो ख्रीष्ट प्रेम हामीमा, जबसम्म ख्रीष्टको आगमन हुन्न। नटुटोस् यो ख्रीष्ट प्रेम हामीमा, जबसम्म ख्रीष्टको आगमन हुन्न। एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई यो प्रेमको डोरीले। एउटै परमेश्वरका सन्तान हौ हामी, एउटै ख्रीष्टको रगतले किनिएका हामी। एउटै परमेश्वरका सन्तान हौ हामी, एउटै ख्रीष्टको रगतले किनिएका हामी। एउटै नाउँमा बप्तिस्मा लिएका, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। स्वर्गीय राज्यका सन्तान हौँ हामी, क्रुसको झन्डा संसारमा फैलाउँदै। स्वर्गीय राज्यका सन्तान हौँ हामी, क्रुसको झन्डा संसारमा फैलाउँदै। उच्च पार्ने महिमित नाउँ येशूको, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। नटुटोस् यो ख्रीष्ट प्रेम हामीमा, जबसम्म ख्रीष्टको आगमन हुन्न। नटुटोस् यो ख्रीष्ट प्रेम हामीमा, जबसम्म ख्रीष्टको आगमन हुन्न। एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले।
आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर बुवा हुनुहुन्छ। साँच्चै नै प्रभु, तपाईँ महान परमेश्वर हुनुहुन्छ प्रभु, जसले हामीलाई क्षमा गर्नुभयो प्रभु। अनि त्यही क्षमा प्रभु हामी मानिसहरूलाई गर्छौँ प्रभु। धन्यवाद दिन्छौँ प्रभु, अनि प्रार्थना गर्छौँ यो सुन्दर सङ्गति तपाईँले हामीलाई दिनुभएको छ प्रभु। अनि हामी प्रार्थना गर्छौँ प्रभु, अनि यो बुधबार हामी प्रभु मिसन ट्रिपको लागि धनकुटा हिले जाँदैछौँ प्रभु। ती कुराहरूलाई आशिष दिनुभएको होस् प्रभु। आउँदो भेट नहुन्जेलसम्म प्रभु हामी प्रत्येकलाई सुरक्षित राख्नुभएको होस्। ती हाम्रो यात्राहरूलाई, प्रत्येक कुराहरूलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस्। प्रभु तपाईँलाई धन्यवाद छ। अब हामी छुट्छौँ, हाम्रो यात्राहरूलाई प्रभु तपाईँले सुरक्षित पारिदिनु भएको होस् भन्दै माग्छौँ आशिष येशू प्रभुको नाममा, आमेन। जय मसीह सबैजनालाई।